नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र रहेको चिन्तनशील महिला समूह अध्यक्ष हुनुहुन्छ सावित्री कोइराला। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ चाहिँ रतन पाण्डे मावि जुन चाहिँ पोखरा 13 आर्बामा पर्दछ त्यहाँ चाहिँ अध्यापन गराउनुहुन्छ, शिक्षक पदमा रहेर काम गर्नुभएको छ। सूर्यचन्द्र विकास समाजको सचिव पदमा हुनुहुन्छ। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको सहसचिव पदमा हुनुहुन्छ। उहाँ चाहिँ एकजना शिक्षक भएर धेरै विद्यार्थीहरूको भविष्यमाथि चाहिँ शिक्षण पेसाबाट चाहिँ उजागर गर्नुभएको छ। पढाएर उहाँहरूलाई ठुलो मान्छे बनाउने परिकल्पनाका साथ अगाडि बढ्नु भएको छ। एकजना महिला हुनुहुन्छ। महिला र पुरुषको खाडल पुर्नुपर्छ भनेर यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित चिन्तनशील महिला समूहको बागडोर सम्हालेर हिँड्नु भएको छ। ढिला नगरी म्याडमलाई स्वागत गर्न चाहन्छु। म्याडमको शुभ नाम रहेको छ सावित्री कोइराला। म्याडम, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरहरूको यो चिन्तनशील महिला समूह जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 मा अवस्थित छ, यसको स्थापना कहिले गर्नुभयो?
धन्यवाद। सर्वप्रथम त तपाईँहरूले हाम्रो एउटा चिन्तनशील महिला समूहमा सम्म आएर म शिक्षक भए तापनि अब अहिले तपाईँ मेरो चिन्तनशील महिला समूहको अध्यक्षको नाताले म भन्न आइपुग्नु भएको छ।
अहो अहो
चिन्तनशील महिला समूहका केही कुराहरू, केही भनौँ न यसका चाहिँ प्रगतिका कुराहरू चाहिँ हजुर समक्ष राख्न पाउँदा म ज्यादै खुसी छु।
अहो अहो
यसको चाहिँ 2059 सालमा स्थापना भएको हो।
अहो अहो
स्थापना कालमा चाहिँ यहीँको अग्रज एकजना आमा हुनुहुन्थ्यो, उहाँबाट सुरु गर्नुभएको, यहाँका महिला दिदीबहिनीलाई समेटेर सुरु गर्नुभएको हो।
अहो अहो
सम्भवतः म त्यसको तेस्रो कार्यकालमा छु।
अहो
तेस्रो कार्यकाल भन्नाले तेस्रो अध्यक्ष हो म।
तेस्रो अध्यक्ष हुनुहुन्छ। जस्तै 6 वर्ष बिताइसके चौथो हुनुभयो।
तेस्रो चौथो भएको, चौथो।
चौथो अध्यक्षको रूपमा चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर,
जस्तै चिन्तनशील महिला समूहमा चाहिँ कार्य समितिमा कतिजना हुनुहुन्छ अहिले?
हामी 15 जना छौँ।
15 जना हुनुहुन्छ। अन्य नारी दिदीबहिनीहरू कति?
हामी सबै साधारण सदस्य र कार्य समितिका सदस्य सबै गरेर 90 जना छौँ।
90 जना हुनुहुन्छ। जस्तै कुनै पनि जुलुसहरू, कुनै पनि र्यालीहरू अथवा कुनै पनि सम्बन्धित निकायलाई झकझकाउनु पर्यो भने 90 जना नै तयार हुनुहुन्छ कि मात्र 11-15 जना मात्र तयार हुनुहुन्छ, के हुन्छ?
यस्तो कार्यक्रम पर्यो भने हामी झकझक्याउन 90लाई नै झकझक्याउँछौँ, तर कति साथीहरूको चाहिँ समस्याको कारणले सबैजना निस्किन, सबैजनाले समय दिन नसक्दा पनि हामी 15 जना मात्र नै सीमित हुँदैनौँ।
ओहो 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 ओहो
अब 30देखि 50-60 जनासम्म पनि हामी जाने गर्छौँ।
त्यसरी जानुहुन्छ।
हजुर, त्यसरी।
जस्तै तपाईँहरूको महिला समूहको नाम चाहिँ चिन्तनशील भनेर राख्नु भएको रहेछ। यो चिन्तनशीलको अर्थ चाहिँ के अनि नामाकरण कसरी गर्ने, कसरी गर्नुभयो नामाकरण चाहिँ?
चिन्तन जब महिला समूह हामीलाई दिदीबहिनी बसेर एउटा महिला समूह खोल्न पर्यो, महिलाहरूको लागि आवाज बुलन्द पनि गर्ने, एउटा विकास गर्ने, एउटा सिप सिकाउने भन्ने किसिमले जसरी महिला समूह खोल्ने भन्ने जब कुरा आइसके पछाडि त महिला समूहलाई पहिचान दिन त एउटा नाम पनि चाहियो।
अहो अहो
नाम चाहिए पछाडि अब के राख्ने भनेर हामी आमाहरूले हामीसँग नै सोध्नुभयो। म त्यतिखेर चाहिँ समूहको सदस्य पनि थिइनँ, म पछि सदस्यता लिएको, तैपनि अब यो पढेकी छ, यसले जानेकी पनि छ भनेर सोध्नु पनि भयो, हामीसँग नि सल्लाह लिनुभयो।
अहो अहो
यस्तै धेरैजनासँग सल्लाह गरेर एउटा निष्कर्षमा निस्केर हामी चिन्तनशील राख्न सफल भयौँ।
त्यसरी सफल हुनुभयो। जस्तै तपाईँहरूले स्थापना कालदेखि आजसम्म आइपुग्दा तपाईँहरूले सुरुका दिनमा त धेरै बाधा व्यवधानहरू पनि भोग्नु पर्यो होला, चुनौतीहरू पनि सामना गर्नु पर्यो होला, होइन?
हजुर,
जस्तै तपाईँहरूको आजसम्म आइपुग्दा सामुदायिक भवन छ कि छैन, अथवा त्यो सिचुएसनमा तपाईँहरूसँग सामुदायिक भवन सुरुवातकै दिनबाट सामुदायिक भवनहरू निर्माण गरेर अगाडि बढ्नुभयो कि भएन, चुनौतीका पाटाहरू समग्र स्थापना कालदेखि आजसम्म आइपुग्दा तपाईँहरूले गरेका काम चाहिँ के?
स्थापना कालको बेलामा नै भवन थिएन हामीसँग।
अहो
हामीसँग चाहिँ एउटा इच्छा शक्ति थियो, एउटा चाहिँ एकदम जाँगर थियो होइन।
अहो अहो
हाम्रो चाहिँ एक ऐक्यबद्धता जस्तो पनि थियो, साथीहरूको चाहिँ साथ सहयोग असाध्यै राम्रो थियो।
अहो
हामीले चाहिँ त्यतिखेर देउसी भैलो खेलेर हुन्छ कि कसरी हुन्छ, अलिकति आर्थिक पाटोलाई नै मजबुत बनाउनु पर्छ भन्ने किसिमले हामी लागिरहेको थियौँ।
अहो
तर पनि हामीले हाम्रो त्यो अलिअलि पैसा कलेक्सन गरेर हामी पोखरामा जग्गा किन्न सक्ने अवस्थामा हामी थिएनौँ।
अहो
त्यस्तो अवस्थामा हामीलाई यो सशस्त्र अहिले कालिका गढ छ, सशस्त्र कालिका गढको चाहिँ साइडमा अलिकति कर्नरमा चाहिँ हामीलाई एउटा जग्गा उपलब्ध गराइदिनुहोस् न, हामी सामुदायिक भवन बनाउँछौँ, खर्च हाम्रो हुन्छ, जग्गा तपाईँहरूले दिनुहोस् न भनेर हामी चाहिँ त्यो कालिका गढका उहाँका चाहिँ प्रमुखसँग चाहिँ गयौँ।
अहो अहो अहो
हामी साथीहरू सबै घर गइसके पछाडि उहाँहरूले हाम्रो आवाज चाहिँ सुनिदिनु भयो।
अहो अहो
सुनिदिइसके पछाडि हामीलाई पुग्ने भनौँ न, अब कतिले पुग्ने हो र जहिले पनि एउटा भवन बनाउन पुग्ने चाहिँ जग्गा उहाँहरूले उपलब्ध गराइदिनु भयो।
अहो अहो
अनि हामीले कलेक्सन गरेका पैसाले चाहिँ हामी भवन बनायौँ।
छ, एकदमै सजिलो। त्यो भवनले गर्दा हामी उहाँलाई चाहिँ वर्षौँसम्म सम्झी पनि रहन्छौँ, युगौँसम्म पनि सम्झिन्छौँ र हामीलाई भवन छ, हामीलाई सहज पनि छ।
अहिले तपाईँहरूसँग आफ्नै सामुदायिक भवन छ।
हामीसँग भवन छ, आफ्नै सामुदायिक भवन।
यो भवन नहुँदाको अवस्था र भवन बनिसकेपछिको यो तपाईँहरूको सङ्घर्षको यात्रा धेरै उतार चढावमा नि आयो होला।
हजुर,
धेरै समस्या, जस्तै कुनै पनि एउटा मिडिया आइसकेपछि तपाईँहरूले अहिलेसम्म भोग्न परेका एकदम दयनीय अवस्था चाहिँ के थियो, यो सम्झना गर्न चाहनुहुन्छ यति बेला? तपाईँहरू त यति बेला बहुउद्देश्य भवन भइसकेपछि सुखमा नै हुनुहुन्छ भनौँ न, एक हिसाबले अलिकति आनन्द छ तपाईँहरूलाई।
अब अहिले हामी ठिक छौँ, एकदम राम्रो।
तर त्यो चुनौतीको बेला चाहिँ सङ्घर्षको पिरियडमा चाहिँ यस्तोसम्म हामीले गरियो भनेर एउटा मिडियालाई भन्न मिल्ने?
मिल्ने कुरा धेरै छन्। अब जब हामीले जग्गा त प्राप्त भयो, हामीलाई उहाँले दिनुभयो, हाम्रो आवाज सुनिदिनु भयो, तर हामीसँग पैसा प्रशस्त थिएन। अब एउटा ढुङ्गा अलिकति ब्लक झारेको छ, अब उसलाई पैसा दिने ठाउँ छैन होइन। अब त्यहाँ कसरी बनाउने, पैसा छँदै छैन। साथीहरूले अब सामुदायिक भइसकेपछि आफ्नो पकेटबाट कसैले हाल्ने भन्ने कुरा नि भएन। त्यो बेलामा हाम्रो आमा, मैले भन्दा पनि हाम्रो अग्रज आमाहरूले, पूर्व अध्यक्षहरूले यति धेरै सङ्घर्ष गर्नुभयो कि आफ्नै खल्तीबाट पनि राखेर कसरी हुन्छ, उहाँ अरू साथीहरूलाई पनि पगालेर के कसरी हुन्छ उहाँहरूले जुटाइदिनु भएको चाहिँ मलाई एकदमै स्मरण छ क्या, एकदमै
स्मरण छ। जस्तै तपाईँहरूको चिन्तनशील महिला समूह भनेर नामाकरण गर्नुभएको छ, तपाईँहरूले महिलाहरूका, नारीहरूका, आमाहरूका हकहितका लागि त तपाईँहरू काम नै गर्नुहुन्छ होइन?
काम गर्छौँ।
जस्तै कुनै पनि एकजना महिलालाई माइक समातेर बोल्नको लागि उद्घोषण तालिमहरू दिनका लागि सिलाइ कटाइका तालिमहरू हुन सक्छन्, जस्तै महिला दिदीबहिनीहरू भइसकेपछि ब्युटी पार्लरका कोर्सहरू हुन सक्छन्, केक बनाउने कोर्स हुन सक्छन्, मोती माला बनाउने कोर्स हुन सक्छन्।
हजुर, हुन्छ, हजुर।
यस्ता कोर्स तालिमहरू गर्नुभएको छ कि छैन कि भावी योजना के छन् तपाईँहरूका?
यस्ता तालिमहरू अलिक अगाडि चाहिँ हामीले हाम्रो मभन्दा अगाडिको साथीहरूले चाहिँ उद्घोषण तालिमले ल्याउनु भएको थियो। त्यसबाट कति साथीहरू लाभान्वित हुनुभयो, त्यसको रेकर्ड उहाँहरूसँग होला, मलाई पनि त्यति जानकारी भएन। म जागिरे टिचर भएको कारणले मैले त्यति धेरै टाइम दिन पनि सक्दिनँ। त्यस पछाडि चाहिँ अब ओडाले पनि अलिअलि कार्यक्रम ल्याउने, सिलाइ कटाइको तालिम पनि ल्याउने, कहिलेकाहीँ मालाहरू बनाउने तालिम ल्याउने, कहिले अचार बनाउने तालिम ल्याउने, कहिले गुडिया बनाउने तालिम ल्याउने। त्यस्तो गर्दाखेरि तपाईँको समूहबाट यतिजना पठाइदिनुहोस् भनेर त्यस्तो परिपत्र आउँदाखेरि हामीले त्यहाँबाट साथीहरू कोही इच्छुक हुनुहुन्छ, कोही कमजोर हुनुहुन्छ, जसलाई चाहिँ एकदमै सिपको आवश्यकता छ, त्यसबाट चाहिँ उहाँहरूको जीविकोपार्जन गर्नको लागि सजिलो हुन्छ, दुई चार पैसा आम्दानी गरेर उहाँको चाहिँ दैनिक गुजारा चलाउन सजिलो हुन्छ भन्ने किसिमका साथीहरूलाई रोजेर हामीले चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराउँथ्यौँ। र अनि मेरो कार्यकाल आइसके पछाडि पहिलो वर्ष त सहज थियो मलाई पनि। म पनि अध्यक्ष भइसके पछाडि साथीहरूलाई केही चाहिँ सिकाउन पर्छ भनेर मलाई बारम्बार मनमा लागिरहन्थ्यो। यही सिलसिलामा एउटा यस्तो मलाई अहिले पनि सम्झिँदा योग्यै लाग्छ, राम्रै लाग्छ, यो महिलाहरूले प्रयोग गर्ने घरायसी सेनिटरी प्याड के आफैले हातले बनाउने, बजारको चाहिँ सेनिटरी प्याड युज नगरिकन महिलाहरूले चाहिँ युज गर्नको लागि सेनिटरी प्याड, त्यसको रकम पनि भयो अनि कसरी सफा गर्ने त्यसको चेतना पनि भयो, त्यस्तो किसिमको लिएर आउँछु भनेर मैले एकजना भाइसँग समन्वय गरेर भाइलाई चाहिँ प्रशिक्षकको रूपमा ल्याएर 3 दिनै चलाइन्थ्यो, 3 दिनै 4 दिनै चलाएर कार्यक्रम चलाएर हाम्रा साथीहरू चाहिँ इच्छुक हुने जति सबैलाई आउनुहोस् भनेर के हाम्रै सभा हलमा इच्छुक तपाईँहरू सिक्न चाहनुहुन्छ भने अझ यतिसम्म के गर्यौँ भने आमाहरू सदस्य हुनुहुन्छ, आमाहरूले सियो चलाउन अलि नसक्ने, हातले सियो पनि चलाउनु पर्यो, बटन पनि लाउनु पर्यो, आमाहरूले सियो चलाउन नसक्ने, तपाईँको छोरी बुहारी जो भए पनि पठाइदिनुहोस्, सदस्य नभए पनि हुन्छ भन्ने किसिमले पनि हामीले उहाँलाई आग्रह गरेर यस्तो एउटा तालिम चाहिँ चलायौँ।
त्यसै चल्यो।
होममेड सेनिटरी प्याड बनाउने तालिम चाहिँ सम्पन्न गरेँ मेरो कार्यकालमा। अब अहिले पनि यसो केही ल्याउने चाहिँ त्यसरी इच्छा थियो, अहिले कोभिडले गर्दाखेरि अब ग्यादरिङ हुन नपाउने, उस्तै मिटिङ बस्न पनि अलिकति गाह्रो जस्तो अवस्था छ। अहिले चाहिँ कार्यक्रम अहिले ल्याउने इच्छा हुँदा हुँदा नि ल्याउन नसकेको अवस्था चाहिँ छ।
जस्तै तपाईँले सेनिटरी प्याडहरू बनायौँ महिला दिदीबहिनीहरूलाई दिनको लागि अथवा कम मूल्यमा चाहिँ प्याड बनाएर सुरक्षित तरिकाले हामी बाँड्न सक्छौँ भन्ने उद्देश्य बोकेर चाहिँ तपाईँ अध्यक्ष कार्यकालमा चाहिँ चिन्तनशील महिला समूहमा जति पनि कार्य समितिमा हुनुहुन्छ उहाँ व्यक्तिहरूलाई चाहिँ प्र्याक्टिस गर्न आउनुहोस् अथवा तालिम लिन आउनुहोस् भनेर सिकाउनु भयो।
हजुर हजुर हजुर।
त्यसलाई सिकाउनु त सिकाउनु भयो, तर व्यवहारिक रूपमा व्यावसायिक रूपमा चाहिँ कार्यान्वयनमा आयो कि आएन, के लाग्छ हजुरलाई?
व्यावसायिक रूपमा कार्यान्वयन नै आओस् भन्ने भन्दा पनि व्यावसायिकमा आउँदा त धेरै नै राम्रो हुन्थ्यो, तर उहाँले पर्सनल युज गरिदिए पनि हुन्थ्यो भन्ने चाहना थियो। त्यस कारणले मैले अहिले पनि साथीहरूसँग बुझ्दाखेरि म त युज गर्छु, म छोरीलाई पनि मन पर्यो, छोरीले पनि युज गर्छिन्, साथीहरूलाई पनि दिएर बाँडेँ मैले त अलिअलि, उनीहरूले पनि सिके भन्ने किसिमको सम्म पाएँ। तर मैले त बनाएर बिक्री पनि गरेँ, यति कमाएँ भन्ने चाहिँ अब त्यो अब भनौँ न अब परिवेश के भयो कसो भयो त्यस्तो चाहिँ पाइनँ मैले।
पाउनु भएन। जस्तै त्यो प्याड बनाउनको लागि मेसिन घरायसी रूपमा नै बनाउन सकिन्छ कि के हो यसको प्रावधान चाहिँ?
वास्तवमा मेसिन नै नभए पनि चल्ने किसिमको रहेछ के। हामीले कपडा सिलाउने मेसिनै नचाहिने, हातले सियोमा धागो उनेर कपडालाई त्यही साइजमा त्यही सेपमा काटेर हातले बनाएर पनि युज गर्न सकिँदो रहेछ कि। त्यस कारणले मेसिन भए त फिनिसिङ राम्रो आउने भयो, हेर्दा पनि राम्रो हुने भयो, तर युज गर्नको लागि मेसिनै नभए पनि हुने किसिमको रहेछ।
हुने किसिमको।
हामीलाई पनि ज्ञान थिएन, यो कुरा ज्ञान भयो, धेरै नै खुसी लाग्छ क्या यो कुरा सुन्दाखेरि।
जस्तै म यो सेनिटरी प्याडकै विषयमा किन भित्रैसम्म प्रवेश गरेँ भने कुनै पनि नयाँ व्यवसाय गर्न सुरु गर्न चाहने आमा दिदीबहिनी अथवा नारीहरूले चाहिँ कुनै एउटा सेनिटरी प्याडको पनि व्यवसाय सुरु गर्नुभयो भने यसमा मनज्ञ आमदानी पनि गर्न सकिने होइन, यससँग भनौँ न एक हिसाबले आफू पनि आत्मनिर्भर बन्न सक्नुहुन्छ, स्वावलम्बी बन्न सक्नुहुन्छ भन्ने विषयवस्तु राखेर चाहिँ म अध्यक्षज्यूसँग थोरै कनेक्टेड भएँ। अन्य जस्तै तपाईँहरूले अन्य क्रियाकलाप चाहिँ के गर्नुभयो यसका अलावा?
यसको बाहेक अरू क्रियाकलापमा त्यही हो, अचार बनाउने तालिममा पठाइयो, अब माला बनाउने तालिममा पठाइयो, उद्घोषण तालिम त एकचोटि हाम्रो मभन्दा पहिलोको अध्यक्षले गर्नुभएको थियो, फेरि पनि साथीहरूको माग त्यही छ, एकपल्ट बोल्नै जानिँदैन अध्यक्षज्यू हजुर त जान्नुहुन्छ भन्नुहुन्छ के भन्न चाहिँ।
अन्य क्रियाकलाप?
अब म पनि जान्ने छैन, म पनि सिक्नु छ, मलाई पनि धेरै कुरा सिक्नु छ, तर धेरै अब माइक समाएपछि हात काम छ, बोल्छु भनेर गएको पनि बोल्न सक्दिनँ, ल न तपाईँको चाहिँ अध्यक्षता हुँदाखेरि कार्यक्रम ल्याइदिनुहोस् भनेर म लागिरहेको थिएँ। यो म एकदमै तुरन्तै ल्याउनेवाला थिएँ, कोभिडले चाहिँ मलाई अप्ठ्यारो पारिदियो, त्यही भएर ल्याउन सकिरहेको अवस्था चाहिँ छैन।
तपाईँ अध्यक्ष भइरहँदा तपाईँका टोलवासीले तपाईँलाई कतिको सहयोग गरे जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
एकदम मलाई चाहिँ यो क्वेसन एकदमै मन पर्यो। मलाई टोलवासीको र कार्य समितिको साथीहरूको म्याक्सिमम् सहयोग छ, एकदमै राम्रो छ। हाम्रो टिम पनि असाध्यै मिलेको छ, हाम्रो टिममा द्वन्द्व पनि केही छैन। र अर्को कुरो तपाईँलाई भनौँ, हामी महिला समूहबाट चाहिँ पहिला पहिला महिनाको 20 रुपियाँ लेभी भनेर त्यसको रिटर्न नलिने गरी उठाउँथ्यौँ। अहिले चाहिँ ठिकै छ हाम्रो चाहिँ। अब हामी रतौली भजन कीर्तन चुट्काहरू यस्तोमा पनि जाने, अलिअलि कलेक्सन गर्ने कारणले हामीसँग अलिअलि पैसा छ। त्यही भएर हामीले वर्षमा एकचोटि रिन्यू गर्ने, सदस्यता रिन्यू गर्ने भनेर महिनाको 10 रुपियाँ भने पनि एक वर्षमा 120को दरले त्यो गर्छौँ। र अनि साथीहरू यति साथीहरू जम्मा भइसके पछाडि भोलि समूह छोडेर जाँदाखेरि पनि त्यो हात जानुभन्दा अलिअलि पैसा कलेक्सन गरौँ, भोलि आफूलाई अप्ठ्यारो पर्दा ऋण लान पाइयो, भोलि समूह छोडेर जाँदाखेरि आफ्नो पैसा लान पाइयो भनेर हामीले मासिक 500 रुपियाँको दरले जम्मा पनि गर्छौँ। अनि त्यो चाहिँ एउटा भन्न योग्य लाग्छ, साथीहरूले चलाउनुहुन्छ, ऋण लानुहुन्छ, अनि समयमा ल्याएर ऋण बुझाउनुहुन्छ। एकदमै अब असहयोग भन्ने त्यस्तो छैन कि, एकदमै सहयोग छ, दिनुपर्छ लिनु पनि पर्छ भन्ने किसिमको छ। अब केही गरी बचेको पैसा रहेछ साथीहरूसँग ऋण लगानी भएन भने फेरि ब्याङ्कमा राख्छौँ हामीले। अनि त्यस कारणले अब त्यो हिसाब किताब गरेर अडिट गरेर सबै कुरा गरेर फेरि बोनस पनि बाँड्छौँ। यस्ता किसिमका क्रियाकलाप चाहिँ छन्।
गर्दै आउनु भएको छ होइन।
हजुर
यति बेला हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित चिन्तनशील महिला समूहकी अध्यक्ष हुनुहुन्छ सावित्री कोइराला। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। करिब करिब 2 वर्षको यो कार्यकाल बिताइरहनु भएको छ। अध्यक्ष पदमै हुनुहुन्छ अहिलेको वर्तमान अवस्थामा पनि। रतन पाण्डे मावि जुन चाहिँ पोखरा 13 आर्वामा रहेको छ, शिक्षक पदमा कार्यरत हुनुहुन्छ। सूर्यचन्द्र विकास समाजको सचिव पदमा हुनुहुन्छ जुन चाहिँ पोखरा 5 मा पर्दछ। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको सहसचिव पदमा हुनुहुन्छ। मैले हजुरलाई एउटा व्यक्तिगत प्रश्न चाहिँ के गर्न चाहन्छु भने यी धेरै सामाजिक सङ्घ संस्थामा तपाईँ हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ, सफल गृहिणी पनि हुनुहुन्छ। अब दिनको 2 पटक चाहिँ तपाईँ बिहान बेलुका चुलो चौकोमा पनि प्रवेश गर्नुपर्ने होला। यो चुलो चौकोदेखि सामाजिक सङ्घ संस्थाको यात्रा तय गरिरहँदा समयलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर धन्यवाद। समय व्यवस्थापन नगरे त काम गर्नै सकिँदैन। समयको व्यवस्थापन गर्ने फेरि आफैले हो। हामी महिला भइकन अब यति भनौँ न पुरुषसँग तुलनै गरौँ कि नगरौँ है, अब पुरुष जसरी फ्री भएर हिँड्न त अलिकति बन्धनमै छौँ कि हामी जे भए पनि, तर पनि अब अहिले त सामाजिक सञ्जालहरू छन्, अब कति सूचनाहरू नेट इन्टरनेटबाटै म्यासेन्जरहरूबाट पनि हुन्छन्।
अह
जागिर त 10 to 4 जसै छँदैछ, बिहानको भान्सा पनि छ।
अह अह
त्यो बाहेकको समय अब एउटा समय निर्धारण गरेको छ।
अह
जस्तै सूर्यचन्द्र विकास समाजमा पनि म सचिव पदमा रहेर पनि अब त्यहाँ अर्को अध्यक्ष हुनुहुन्छ, उहाँ पनि जागिरे हुनुहुन्छ।
अह
त्यसले गर्दा जागिरबाट कि बिहानको समय कि बेलुकाको समय प्रयोग गरिन्छ।
अह
अब जस्तै गार्मेन्टमा पनि कि बिहानको कि बेलुकाको कि बिदाको समयको प्रयोग गरिन्छ।
अह
अर्को कुरो के छ भने मलाई घरबाट पनि सपोर्ट चाहिँ छ है फेरि, किनभने सामाजिक संस्थामा हिँड्छिन् बुहारी, यसरी चाहिँ हिँड्नुपर्छ भनिसके पछाडि आज आमा मलाई जानु छ अथवा बुवा मलाई जानु छ, यसरी जानु छ भनेपछि ल जाऊ न त, तिमी जाऊ म सम्हाल्छु भनेर आमाले पनि सहयोग गर्नुहुन्छ।
अह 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 अह
त्यस्तो किसिमले म्यानेज गरेकै छु, परिवारको सपोर्ट पनि पाएको छु।
परिवारको सपोर्ट पाइरहनु भएको छ। जस्तै मैले एउटा व्यक्तिगत अथवा संस्थागत प्रश्न चाहिँ तपाईँलाई के गर्न चाहन्छु भने, तपाईँ चाहिँ रतन पाण्डे मावि पोखरा 13 आर्बामा चाहिँ शिक्षक पदमा हुनुहुन्छ, 10 to 5 चाहिँ त्यहाँ पढाउनुहुन्छ, 10 to 4 त्यहाँ पढाउनुहुन्छ, आउँदा 5 नै होला लगभग, 10 to 4 नै भनौँ आधिकारिक हिसाबमा, विधिवत हिसाबमा 10 to 4 चाहिँ त्यहाँ पढाउनुहुन्छ होइन।
10 to 4 5
जस्तै आमा समूहले तरक्की गरेन, विकास गरेन, धेरै कामहरू गरेन भनिरहँदा अध्यक्षज्यू नै अन्य सङ्घ संस्थामा लिप्त रहँदा आमा समूहले कसरी प्रगति गर्न सक्छ भन्ने प्रश्न चाहिँ सधैँ खडा हुन्छ कि यो प्रश्नलाई कसरी चिर्नुहुन्छ? अब तपाईँ अध्यक्ष भएको नाताले मैले समय त दिइरहेको छु भन्ने एउटा रेडिमेड उत्तर त तपाईँ सधैँ दिनुहुन्छ होला होइन, तर यो प्रश्नलाई कसरी चिर्न चाहनुहुन्छ?
होइन, इच्छा शक्ति हुने हो भने पदले केही गर्दैन। लिप्त भन्ने शब्द पनि त्यति अलि नमिठो लाग्यो मलाई, पदमा लिप्त भन्ने पनि हुँदैन, त्यो एउटा जागिर हो।
अह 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 अह
जागिर यदि मैले जागिर नखाने हो भने त फेरि कार्यरत, हजुर हजुर कार्यरतै भनौँ।
त्यो लिप्त भन्दा पनि कार्यरत भइरहँदा मैले थोरै सच्याएँ यसलाई।
अब कार्यरत भएर इच्छा शक्ति ठुलो कुरो हो, म्यानेज टाइम म्यानेज आफूले गर्ने हो होइन।
अह अह अह
इच्छा शक्ति भयो भने अब जागिर भनेको चाहिँ कहिलेकाहीँ त्योभन्दा महत्त्वपूर्ण काम समूहमा पऱ्यो भने एक दिन बिदा लिएर नै गर्न सकिन्छ, दुई दिन बिदा लिएर नै गर्न सकिन्छ, बिदाको समय पनि प्रयोग गर्न सकिन्छ होइन।
अह अह अह
त्यो इच्छा शक्ति भएमा जागिरले नै त्यस्तो साह्रै बाधा पार्ने पनि जस्तो लाग्दैन मलाई।
अह हुँदैन। जस्तै
हजुर त्यही त नि, बाधा पार्ने जस्तो लाग्दैन, इच्छा शक्तिले नै काम गरेको छु मैले।
अह अह
सम्भवतः म चाहिँ समूहमा बसेर मैले केही गर्न सकिनँ, जागिरको कारणले समय दिन सकिनँ भने जस्तो मलाई लाग्दैन, व्यक्तिगत हिसाबले मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन, व्यक्तिगत हिसाबमा लाग्दैन। जस्तै तपाईँले जागिर भनौँ न, मन यता भए नि तन त उता नै हुन्छ, अनि आमा समूहमा चाहिँ अन्य सदस्यहरूले अध्यक्षज्यू नै हुनुहुन्न, हामी पनि किन गर्ने भन्ने धेरै आमा समूहहरूमा खड्केको प्रश्न चाहिँ मैले यति बेला गर्न चाहेको मात्र हो, एउटा उदाहरणीय प्रश्न मात्र गर्न चाहेको, यसलाई अन्यथा तपाईँले पनि नलिनु होला।
हजुर होइन, यसको एन्सर पनि छ मसित, किनभने म यदि जागिरमा जान्छु भने यस्तो केही कार्यक्रम आयो भने भाइटल पोस्टमा अरू साथी पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूमध्येबाट कसलाई फुर्सद छ, कसलाई सजिलो छ, उहाँलाई चाहिँ मैले टाइम दिएर ल है फलानु ठाउँमा जानुहोस्, यस्तो काम छ, म यसरी बिजी भएँ भनेर।
हामी अह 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 हजुर
साथै साथीहरूलाई चाहिँ म यसरी बिजी हुने भएँ साथी, तपाईँ यहाँ जानुहोस्, यो काम गर्नुहोस् भनेर लगाउँछु मैले।
अह
त्यसरी गर्दाखेरि हाम्रो टिम चाहिँ असाध्यै हाम्रो जस्तै हुनुपर्छ सबैको टिम जस्तो लाग्छ। हाम्रो टिम चाहिँ एकदम उदाहरणीय छ।
अह
साथीहरूले चाहिँ असर भने ए अध्यक्ष हुनुहुन्न, मलाई के कर भएर भन्ने किसिमको आवाज मैले सुन्नै पाएको छैन, सुन्न पनि नपरोस्।
अह
त्यस कारणले त्यसरी मिलाएर लाने भने अध्यक्षले जिम्मा दिइसकेपछि साथीहरूले जिम्मा गरेपछि अध्यक्ष हुनु भएन भनेर त्यति धेरै पछाडि हट्नु पर्ने जस्तो मलाई लाग्दैन।
अह
टिम मिल्यो भने काममा चाहिँ अध्यक्ष एकजना नहुँदैन, त्यस्तो केही फरक उसले म्यानेज गरिदिन्छ, काम जसले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
अह अह जस्तै यो वडामा पनि अध्यक्षज्यूहरू प्रायः व्यस्त व्यस्त हुनुहुन्छ, तपाईँ रिबन काट्न कतै कार्यक्रमहरूतिर कार्यरत भनौँ न एक हिसाबले बिजी हुनुहुन्छ उहाँहरू पनि, तर 5जना जनप्रतिनिधिहरूले काम गरिरहेको हुनुहुन्छ होइन।
त्यही
यो खैर अध्यक्ष नभए पनि अन्य व्यक्तिहरूले त काम गर्नुहुन्छ। यो प्रश्नलाई चाहिँ यसले पनि टार्न अथवा टाल्न मिल्थ्यो भने जस्तो पनि लाग्छ, किनभने अध्यक्ष नै सर्वोपरि त होइन नि त, अध्यक्षले त थोरै गाइडलाइन गरिदिने हो।
त नि,
सचिव, उपाध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, कार्य समिति धेरै थुप्रै व्यक्तिहरू हुनुहुन्छ।
अरू सदस्यहरू पनि हुनुहुन्छ।
अध्यक्षले त एउटा गाइडलाइन गरिदिने हो, दिशानिर्देश गरिदिने हो, त्यो दिशानिर्देश अनुसार नै घुम्नुपर्छ भन्ने जस्तो हजुरले धारणा त्यो रह्यो।
एकदमै मेरो त्यही नै हो, मेरो धारणा एकदमै त्यही।
हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। चिन्तनशील महिला समुह पोखरा 5 को अध्यक्ष हुनुहुन्छ सावित्रा कोइराला। उहाँ चाहिँ 2 वर्षदेखि यस पदमा अध्यक्ष पदमा रहेर काम गर्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले कोभिडले चाहिँ देश चाहिँ थिलो थिलो परेको अवस्थामा र आउँदै गरेको बडा दसैँ, दीपावली र छठ पर्वको पावन अवसरमा चाडपर्व चाहिँ कसरी मनाउनुपर्छ अथवा यो कोभिड-19लाई मध्यनजर गरेर चाडपर्व कसरी मनाइयो भने हामी सुरक्षित रहन सक्छ भनेर प्रश्न गरे अध्यक्षज्यू।
हजुर, धन्यवाद। कोभिड-19ले चाहिँ एउटा ठाउँलाई मात्रै होइन, सबै ठाउँलाई उत्तिकै आक्रान्त पारेकै छ। यसै यही सिलसिलामा हाम्रा वडामा बस्ने, म अर्को पनि एउटा प्रसङ्ग जोडेँ, हाम्रो वडामा चाहिँ बस्ने हाम्रा समूहका सदस्य चाहिँ नभएका, समूहका सदस्य नभएका अति विपन्न परिवारलाई चाहिँ हामीले हाम्रो समूहले सक्दो चाहिँ एउटा सबै कुरा मिलाएर एउटा राहत बाँड्ने कार्यक्रम गऱ्यौँ। हामीले त्यसमा चाहिँ लगभग 25,000 बराबरको राहतको प्याकेज ल्याएर 15 परिवारलाई त्यसरी बाँड्यौँ हामीले। एउटा उदाहरण यो काम त्यो जस्तो लाग्छ होइन। त्यतिखेर चाहिँ साह्रै लकडाउनको बेला थियो, बिहान बेलुकाको साग काट्न नि गाह्रो हुने अवस्थामा काम गर्न पाउने अवस्थामा थिएनन्। सानो मजदुरी, सानो कामहरू मजदुरी गर्ने यहीँ टोलको वरपर बस्ने साथीहरू भनौँ कि भाइ बहिनीहरू, त्यस्तोलाई चाहिँ राहत वितरण गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ अब लकडाउनको बेलामा हामीले पनि नियमित कार्य सञ्चालन गर्न नि सकेनौँ। मिटिङहरू हाम्रो महिनै पछि हुन्छन्, त्यो मिटिङ पनि हामीले महिनै पछि गर्न सकेनौँ, त्यसरी पनि लग्यौँ। अब यो कोभिडको बेलामा एउटा कुरा राहत बाँडियो, अब कोभिड अझै पनि गइसकेको छैन, अब बारम्बार राहत बाँड्न सक्ने अवस्थामा पनि फेरि हामी छैनौँ। अब त्यही पनि अब ज्यामी मजदुरी गर्ने तल्लो लेभलका मान्छेहरू चाहिँ काम गर्न सक्ने, अब काममा चाहिँ जाने वातावरण पनि बनेको छ, तैँले दिइहाल्न पर्ने अवस्था पनि अहिलेको अवस्थामा छैन। अब दसैँ तिहार कसरी मनाउँदै हुनुहुन्छ भनेपछि दसैँ तिहार त वास्तवमा जसरी तिज भयो त्यस्तै नै होला जस्तो लाग्छ। घरभित्रै रहेर
तपाईँ अध्यक्ष भएको नाताले अथवा अभिभावक भएको नाताले यसरी यसरी दसैँ अथवा चाडपर्व मनाउनु भयो भने तपाईँ सुरक्षित रहनुहुन्छ भनेर छोटकरीमा यो अवस्थामा यस्तो सिचुएसनमा चाहिँ जस्तै तपाईँहरू घरै बस्ने कुराहरू होला होइन, त्यो विषयवस्तुमा रहेर कसरी मनाउँदा ठिक होला?
ए हजुर, दसैँ चाहिँ हाम्रो महान पर्व हुँदाहुँदै पनि महान पर्व भन्दा पनि ठुलो सङ्क्रमण रोग आइरहेको छ, अनि हामीलाई चाहिँ यसले अप्ठ्यारो पारेको छ। सम्पूर्ण देशवासीलाई, वडावासीलाई, टोलवासीलाई के भन्न चाहन्छु भने चाडपर्व अर्को साल पनि मनाउन पाइन्छ। अहिले नै चाडपर्व सबैभन्दा ठुलो कुरो हो भनेर सबै कुरालाई त्यागेर चाडपर्व भनेर नलागौँ। अहिले चाहिँ हामी जोग्यौँ, आफू बचाउँ, अरूलाई बचाउँ। चाडपर्व फेरि पनि मनाउन सकिन्छ। घरभित्रै रहौँ, आफ्नो जे छ जसरी छ मिलेर बसौँ, घर परिवार मिलेर रमाउँ, रमाएर मनाउँ। तर धेरै अरू मान्छेहरू कहाँ जाने, अरूलाई बोलाउने, ग्यादरिङ हुने, धेरै उल्लासमय तरिकाले अहिले यसपालिकोलाई दसैँ तिहारलाई नमनाइदियो भनेर अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ। व्यस्तताका बावजुद पनि समय दिनुभयो। समय र संवादका लागि चिन्तनशील महिला समुह जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 मा रहेको छ, अध्यक्षज्यूको शुभ नाम रहेको छ सावित्री कोइराला, धेरै धेरै धन्यवाद म्याडम।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। हाम्रा समूहका प्रतिनिधिमूलक एउटा आवाजलाई बुलन्द गरिदिनको लागि हजुर मसँग अगाडि हुनुहुन्छ। म एकदमै धेरै आभारी छु, एकदम खुसी छु। यस्ता कार्यक्रम आगामी दिनहरूमा पनि ल्याउँदै